अलिकति उता लाइन चेन्ज गर गाडी हो, उता उता
गाडी आउँदैछ।
ब्रेक गर मजाले। त्यो किन चाहिँ तैँले ब्रेक गरेर चाहिँ अन्त फेरि त्यो उयो गरिबसेको? आहा आहा, क्लच बिस्तारै, क्लच क्लच क्लच। हामी फेरि कति दिनमा पो भेट भयो दा? 5-6 महिनाको बादमा चाहिँ अहिले हामी फेरि भेट भयौँ भनौँ न। अब मेरै कम्पनीमा यता दालाई पनि बोलाएको नि त होइन। गाडी हेर्दा त अलिक डर त लाग्दैछ तँलाई।
अब यत्रो ठुलो न ठुलो छ, सानो चलाएर अब।
ल हाँस हौ फेरि
एकछिन नदेखाउनु दाइ, क्यामेरामा आउनु कस्तो कस्तो पो हुँदो रहेछ।
किन? नयाँ नयाँ छ त हौ टेलर त, बबाल छ त। फेरि पनि नमस्कार छ है साथीहरू सबैजनालाई, स्वागत छ हाम्रो नयाँ भिडियोमा भनौँ है। र म चाहिँ अब साथी उता घरबाट आएकोदेखि चाहिँ यो फर्स्ट युट्युबको लागि भ्लग स्टार्ट गरिराखेको छु है। र गाडी पनि मैले जुन चाहिँ पुरानो कुदाउँथेँ त्यही गाडी पाएको छु। नयाँ गाडी पनि थियो, तर नयाँ गाडीमा चाहिँ अलिकति हामीलाई त्यस्तै भयो। फेरि कम्पनीले पनि भन्नु थाल्यो त्यो गाडी पनि राम्रै छ र त्यो गाडी चलाउनु भनेको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नै गाडी नै लिएर जाँदैछौँ भनौँ न अहिले। र हाम्रो लोड चाहिँ कर्नाटकापट्टिको साथी हो, तपाईँहरूले अलिअलि हल्का अपडेट त देखिहाल्नु भयो होला होइन। र अहिले चाहिँ हामी फिलहाल दिल्ली पार गर्दैछौँ है, दिल्ली रिङ रोडमा छौँ भनौँ न। र अब यहाँ चाहिँ हामी मुम्बई एक्सप्रेस भएर चाहिँ जानुपर्ने हुन्छ। र मुम्बई एक्सप्रेस चाहिँ अहिले पस्नु पस्नु आँटेको छौँ भनौँ। यहाँबाट अब 2-3 किलोमिटरमा हामी मुम्बई एक्सप्रेस पस्छौँ है। अब यता केटालाई पनि म साथी हो भन्दैछु यसो बाटोहरू हल्का याद गर भनेर होइन। यो दिल्लीको रिङ रोडको अलिकति यताउता छ नि त गुजुङ्रे बाटोहरू, यो बाटो चाहिँ अलिक यसलाई याद गर भन्दैछु। केटा याद गर्दैछ होला नि भाइ, हो र?
एकदम याद गर्दैछु।
ल अब हिरो भएर बसिरहेछ साथी हो यो मान्छे होइन, मेरो खलासी भाइ हो। यसले चाहिँ पिकअप चलाउँथ्यो उता है, र पिकअप चलाउँदा चलाउँदा चाहिँ यता लिएर आएको। यसलाई अब म कहाँबाट गाडी दिन्छु भन्दाखेरि तपाईँहरूको यहाँ जस्तो हामी मुम्बई एक्सप्रेस बस्छौँ, मुम्बई एक्सप्रेसबाट चाहिँ म यो मान्छेलाई दिन्छु गाडी भनौँ न। याद चाहिँ गरेँ केटा हो, यहाँ हेर्ने फेरि कटहरू कस्तो कस्तो छ के छ, त्यहाँ फोन मात्रै नखेलाइ बस, बुझ्दैछस् होला नि। अहिले दिल्ली रोड हामी, दिल्लीको रिङ रोड हामी अहिले कसरी पार गर्दैछ के गर्दैछ त्योहरू मजाले याद गर्नु पऱ्यो नि। तँलाई नै याद भयो भने तँलाई राम्रो हो, बुझिस् क्या।
धेरै त कहाँ हुन्छ र।
एक्सप्रेस रोड चाहिँ साथी अब हामी पुगिसकेको छौँ है, यहाँ देख्न सक्नुहुन्छ। र गाडी चाहिँ यतापट्टि राखेको छु है, दुईवटा गाडी भएको छ साथी, एउटा गाडी पनि आएको छ र अर्को गाडीमा चाहिँ गएको छ। म तपाईँहरूलाई देखाउन यहाँ जाँदैछु है। लु आउनु पऱ्यो केटाहरू। ल तपाईँहरूले चिन्नु पनि हुन्छ है, हाम्रो कम्पनीकै एउटा पुरानो भाइ छ र एकजना चाहिँ मैले बोलाएकै दा हुनुहुन्छ होइन, उहाँ दालाई पनि अहिले यता कम्पनीमै बोलाएको छु नि त, तपाईँहरूले चिन्नु पनि हुन्छ है। र गाडी चाहिँ यहाँ नयाँ पाउनु भएको छ हाम्रो दाले चाहिँ, र मेरो त त्यही हो साथी हो पुरानो, तर हिजो धोएर एकदम नयाँ जति भएको छ। ल नमस्कार दा, ल अलिक केही भनिदिनु पऱ्यो अब,
ए अब चाहिँ गाडी हाल्नुपर्छ। ए गाडी हाम्रो
अलिक यता हुनु नि। हामी फेरि कति दिनमा पो भेट भयो दा?
कति भन्दाखेरि
5-6 महिना भयो।
5-6 महिना
5-6 महिनासम्म चाहिँ दा चाहिँ यतै दिल्लीमै बस्नु भएको थियो र 5-6 महिनाको बादमा चाहिँ अहिले हामी फेरि भेट भयौँ भनौँ न। अब मेरै कम्पनीमा यता दालाई पनि बोलाएको नि त होइन, तपाईँलाई पनि अब यसो हामी सँगै छ भने राम्रो। पहिला गुजरातको कम्पनीमा त्यस्तै भयो, अलिकति चम्चाहरू लागिदिएर होइन तपाईँलाई त्यस्तो भइहाल्यो। तर यो गाडीमा अलिकति तपाईँलाई सेट हुनु चाहिँ उयो हुन्छ, तर केही छैन, सिकिहाल्छ अलिकति। अब चलाउनु पनि त हुँदैछ, कति निकै एक्सपिरियन्स भइसकेको छ होइन। ल अब चाहिँ तपाईँ अगाडि हिँड्नुहोस् है। ल त्यही हो, मैले तपाईँहरूलाई हल्का चिनजान गराइदिइहालेँ। हाम्रो दाले चाहिँ अब अगाडि हिँड्नुहुन्छ र अर्को पनि गुरुजी छ फेरि। तिमी चाहिँ कहाँ भागेको? हाँ, मेन गुरुजी त फेरि यता हो नि त, ऊ यता गुरुजी र उता गुरुजी चाहिँ सँगसँगै हो साथी। अब पार्टनरसिप भन्दा पनि हुन्छ होइन, कि कसो लु भन, यता पार्टनरसिप जतिकै हो दुइटा भाइ, यता त फेरि उयो हो नि गाडीको त अब किरायो भन्दा पनि हुन्छ साथी हो, मलाई भन्दा ज्यादा याद छ उसलाई।
एकदम।
म त भर्खर 3 महिना हुँदैछ यो गाडी चलाएको, ऊ त अन्त 2-2.5 साल भइसकेछ, हो कि होइन? अन्त केही भन्दै यहाँ अडियन्सहरूलाई, साथीभाइहरूलाई, अब गाडी पाएको खुसीमा केही भन्दैौ न यता बसेर, तिम्रो गाडीको अगाडि बसेर। लु छिटो, सरम नमान न,
तर मानेको होइन त, अब बल्ल आयो भने के भन्नु, के भनिदिउँ क्या
लु भन। अब त्यस्तो थोडी हुन्छ, भन्नु पऱ्यो नि त केही त।
अब खुसी लागिरहेछ, दसैँ जात्रामा हजुरसित हिँड्न पाइरहेछ नि,
अँ अँ हात तल गरेर हौ। अँ अँ
कर्नाटकको लोड भइरहेछ, सँगै जान पाइरहेछ, यत्तिकै खुसी लागिरहेछ। अनि अरू त के भनौँ त है,
अन्त तिमी भ्लग बनाउने भन्छौ, यसरी हुन्छ?
भ्लग बनाउने अझ पछि सोध्नु।
ल ल त्यसो अब तिमी हिँड्नु अगाडि है दुईजना, हामी यता पछाडि हिँड्छौँ।
ल
ल ल ल दा हिँडौँ। ल त्यही हो साथी, अब यता भाइ त यता कम्पनीकै हो होइन, तपाईँहरूलाई अगाडि पनि मैले देखाएकै हो। अब चाहिँ हामी यहाँबाट सफर स्टार्ट गऱ्यौँ है। हाम्रो दाले अगाडि निकाल्नुहुन्छ गाडी र हाम्रो एकदा ऊ अर्को गुरुजी कान्छा यहाँ बसिरहेको छ। ओइ चलाउँदो रहेछ त चाहिँ, नचलाउने अन्त आइज न अन्त। अब यसलाई पनि फर्स्ट ट्राई गराउनु पर्नेछ है। जाउँ जाउँ दा, जाउँ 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 जाउँ, बानी भइहाल्छ। ल ल जाउँ जाउँ जाउँ, बस्न रे एकछिन, यो गाडी गइहालोस्। अह अलिकति चाहिँ दालाई टाइमिङ उयो गर्नु चाहिँ लाग्छ है। आहा क्लच बिस्तारै, क्लच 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 बिस्तारै छोडौँ। क्लचको टाइमिङ नमिलेको अलिकति, तर केही छैन, भइहाल्छ, जान्छ जान्छ। फर्स्ट चलाउँदैछ उहाँले पनि हो। आहा 2 नम्बर लाउनु पर्छ भन न हौ, 2 नम्बरमा बिस्तारै उठाउनु भन। Brake brake brake. ताला अलिकति चाहिँ यो यसको सबै पावर हो नि त फेरि। ल यो त भएन त अन्त फेरि के भएको, सबै इयर हुन्छ नि त फेरि यसको त के। डल्लै ब्रेक गरौँ, ब्रेक ब्रेक ब्रेक। भयो भयो भयो, त्यत्रो चाप्न त पर्दैन। गयो गयो। अलिक दिन चाहिँ अब साह्रै पर्छ भनौँ न हाम्रो दालाई है। त्यस्तै हो, मलाई पनि फर्स्टमा त्यस्तै त्यस्तै हुन्थ्यो। र अब यसको टर्न पनि आएको छ। तँ के गर्छस्, चलाइहाल्ने कि अलिक अगाडिबाट?
चलाउने नि।
लु केही भन्दै, अब पिकअपवाला हो केटा, फेरि नाम बदनाम नगर।
यो कुन चाहिँ हाइवे अरे यो?
मुम्बई
मुम्बई हाइवेमा अब आँट गरेको नि अब गर्नुपर्छ होला नि। यस्तो यस्तो राम्रो रोडमा पनि कुदाएन भने त कहाँ परबाट पाहाडमा चलाउनु भएन होइन।
पक्का हो?
पक्का
ल गाडी यहाँ हेर कतिको लम्बाइ छ, यहाँ आइज, यहाँ आइज न पहिला।
गाई बुझी सक्छ।
अब मुम्बई एक्सप्रेसबाट साथी हो, यसले स्टार्ट गर्दैछ गाडी। अब तपाईँको हेरिहाल्नुहोस्, यतिको गाडी हेर्दा त अलिक डर त लाग्दैछ तँलाई।
अब यत्रो ठुलो न ठुलो छ, सानो चलाएर अब अलि डर त।
तँलाई मैले उयो त मजाले सिकाएको छु टिप्पर गाडी त। गरम चाहिँ यस्तो खतरा छ साथी हो है। मेरो फोन एकदम छ्यापछुप भएको थियो, यहाँनिर बसेर भिडियो बनाउँदै थिएँ हो, छ्याप्पै बन्द भयो। यहाँनिर अहिले चाहिँ गाडीभित्र आएर चाहिँ यहाँ एसीमा एकैछिन हामीले फोन राखेर चाहिँ र अहिले चाहिँ खोलेको छ भनौँ। खाली खुट्टै चलाएन, म त खाली खुट्टै चलाउँछु त, खाली खुट्टै चलाउँदा पनि हुन्छ त,
अहिले हेर न यहाँ के अरे पसिना निस्किँदै गयो भने
निस्किन्छ नि। चप्पलभन्दा त त्यत्तिकै पो सजिलो हुन्छ।
फेरि बानी हराएको कि बानी हराउँछ नि।
सिटहरू मिलाइहाल पहिला, ठिकै छ सिट बबाल छ होइन?
सिट अहिले मिलाइसकेँ।
त्यहाँ बसेर त केटा फेरि चालै पाउँदैन नि गाडी चलाएको।
के गर्नु
ल 2 नम्बरमै उठा।
रेडी सेडी
अँ त्यो उताको सानो चाहिँ नथिच्ने फेरि, सानोको चाहिँ अप डाउन गर्ने हो, त्यो अपै छ होला नि त्यो खै।
आत्था त ब्रेक त त्यो सानो त ठिकै छ कि
त्यो चाहिँ नचलाइ फेरि, ठिकै रहेछ। ल 2 नम्बर लगाएर उठा, रेस नगर न बेसी, हल्का उठिहाल्छ त, रेस चाहिँ नगर न।
बस
मजाले ढोक एकपल्ट पहिला, मजाले ढोक न भनेको। ओइ यसरी दुईटा हातले।
ढोके त उठाउनुमा उयो छ आफ्नो फोकस।
यस्तो छ साथी, अब के भन्नु, अलिकति तँलाई नै उयसको लागि भनेको मान्दैन साथी, के भन्नु, ढोकेर मजाले कुदाउनु पऱ्यो नि फर्स्टमा त।
ढोके
छिटो छोड क्लच चाहिँ, ढिलो नछोड फेरि। पहिला टिप्परमा कुद्दाखेरि साथी यसले मेरोबाट दह्रो भेटेको छ कि, त्यो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ सायद यसले सजिलै चलाउन सक्छ होला जस्तो लागेछ होइन। र अब हेर्दैछौँ है, तपाईँहरू भिडियोमा बनिराख्नुहोस्। अलिकति टाइमिङ चाहिँ यसको खराब चाहिँ हुँदैछ, म देख्दैछु, हो कि होइन केटा?
फर्स्ट टाइम भनौँ न अब यो है। अहिले हेर्दैछौँ कतिको कन्फिडेन्ट बढ्दै जान्छ कि के हुन्छ कि।
एकदम सिधा सिधा हिँड्नु पऱ्यो केटा अब होइन। यो मुम्बई एक्सप्रेस रोड हो, एउटा लाइनमा चढाएपछि त्यही लाइनमा हिँड्नु पऱ्यो। हाई गरेर हालिस् उता 5 चाप्न अन्त अलिक,
चापिरह भुत्तै त चापिहाल्दैन रहेछ नि त, बिस्तारै अलिकति बिग्रिने हो है,
तेरो टाइमिङ चाहिँ अलिकति मिलेको छैन नि त, अलिकति होइन, तेरो कतिवटा गियर हाल्दाखेरि नै बिग्रियो, मैले त्यहाँ देखिरहेको छु। टक्कै तान छ, छिट्टो चापिहाल्न, छिट्टो
अलिक ढिलो छोडिदिएछ है।
ढिलो छिटो चापिहाल्नु पऱ्यो नि। फर्स्ट टाइम होइन त यो रोडमा,
फर्स्ट टाइम हो नि अन्त यत्रो हाइवेमा।
केही भन्दै अब
अहिले एकछिन के कसो हुन्छ यहाँ हेर्दैछौँ न, यहाँनिर कस्तो के हुँदै जान्छ।
होइन हौ, तँलाई जिन्दगीमा सोचेको थिइस् तैँले यस्तो गुरुजीसँग आउनु पाउँछु होला भन्ने सोच राखेको थिइस्?
अहिले कहाँ सोचेको यस्तो गरम हुन्छ होला, यस्तो कसरी कुदाउनु पर्ने, कसरी यो गाडी कुदाएर चाहिँ सिकेर चाहिँ आउनु पर्ने भनेको। आमा एसीमा एसी हो।
मजा छ सिलगढी लाइनमा पिकअप कुदाएको जतिको छैन नि त,
बढिया छ नि त्यो भन्दा त।
बढिया हो।
रोड पनि दामी, अन्त यत्रो फोर लाइन हो।
फर्स्ट टाइम साथी हो यो चाहिँ, फर्स्ट टाइम है। र कुदाउनु त ठिकै कुदाएको जस्तो लाग्यो मलाई चाहिँ। र हाम्रो अर्को गाडी चाहिँ अगाडि गइसक्यो, हाम्रो दाले निकै हाँक्नु भयो क्या अहिले त, निकै अगाडि पुग्नु भयो जस्तो लाग्यो त, देख्दै छैन केटाहरू।
त्यो दाले त अन्त
कति हो?
यता चाहिँ अलिकति टुप्पो टुप्पोमा अलिक क्लच रहेछ र अलिकति क्या, अलिक त्यही त त्यसले गर्दा चाहिँ अलिकति
8 नम्बर हालिस्? टुप्पोमा त हुन्छ त यसको माथि, त्यो पिकअपको जस्तो कहाँ हुन्छ त? फिरोजपुर जिरिका हो कि के भन्ने जग्गा आएछ है। ल है साथी हो, एकदम बबालै छ कुदाइ। स्पिड कतिकोमा छ?
स्पिड 55
त्यहाँ 50कोमा बान, मैले नभए तेल सब बनाउँछ यसलाई अलिकति। अलि नचाप अब,
चापेकै छैन
चापेको छैनस्?
यति कमै हिँड्नु होइन।
अँ छोडिदे अब, छोड्दे छोड्दे, ब्रेक गर्न अन्त।
अन्त फेरि अहिले अकस्मात उयो गर्नु पऱ्यो भने ब्रेक गरेर यो आफै खुलिन्छ कि मतलब
अँ आफै बन्द हुन्छ त्यो, छोडिदे अब। कति 60कोमा पुग्यो क्या, ठिकै छ तर केही छैन। यो खालको सिस्टम पनि हुन्छ यसमा चाहिँ, बुझिस्?
55को स्पिडमा छ अरे।
अन्त तैँले भक्कु चापेपछि त अन्त त्यस्तो त हुन्छ कि त 50मा राख्नु पर्यो, त्यो पाराले गर्नु पर्यो नि त, अनि पो हुन्छ त।
कहाँ चापेको छैन,
ल त साथी एकदम कुदाउनु चाहिँ सही कुदाउँदैछ खलासीले, मेरो अलिकति नाम राखिदियो भनौँ न, नभए विजयको खलासी, विजय भ्लगको होइन, यस्तो उस्तो हुन्थ्यो होला होइन, यस्तो कस्तो खालको खलासी सिकाएको थियो भन्ने होला।
सही चाहिँ सही हो कि गाइज? ए गुरुजी भन्नु
तर एकदम यसले सही कुदाउँदैछ भनौँ न, मेरो हिसाबमा चाहिँ सही कुदाएको जस्तो लाग्यो कि कसो लाग्दैछ केटा?
सही हो, तर यो जति पहाड एरिया भन्दाखेरि नि यस्तो प्लेन साइडमा अलिक साह्रो पर्छ है गाइस गाडी कुदाउनु चाहिँ। यस्तो रिङमा चाहिँ यस्तो यति सुत पनि बाहिर नराखी हिँड्नुपर्छ है खास।
हेरौँ है यसले कतिको सुतमा राखेको छ। अलिकति उता लाइन चेन्ज गर गाडी हो, उता उता
गाडी आउँदैछ
ब्रेक गर्न अन्त, ब्रेक गर मजाले। त्यो किन चाहिँ तैँले ब्रेक गरेर चाहिँ अन्त फेरि त्यो उयो गरिबसेको, ओभरटेक गरेर स्वात्तै गरी पो हाल्नुपर्छ त। अन्त त्यही गाडीमा आउँदैछ भन्छ, फेरि ब्रेक गर्छ, यता पनि न रोक्छ।
अलिकति याद भएन यार,
ओ केटा त्यो पाराले उयो नगर है फेरि, कि त रोक्ने भए रोक्नु पऱ्यो, छ्याप्पै रोक्दै रोक्दै जानु पऱ्यो, त्यो पाराले पो हुन्छ साथी हो।
अलिअलि कन्ट्रोल गर्न निस्किनु भएन।
अलिअलि कन्ट्रोलिङ गरेर त्यो गाडी फेरि त आउँदैछ पनि भन्छ पछाडि, अन्त त्यो पाराले रोकेर फेरि बिस्तारै कन्ट्रोल गर्दै जान्छ, त्यो पाराले कहाँ हुन्छ? त्यो गाडी त पछाडि छ भने झन् स्पिड आइसकेको हुन्छ अगाडि, त्यस्तो हुन्छ नि त केटा। अलिकति सम्झाएको नि साथी हो होइन, अहिले अलिकति मिस्टेक गरेको हो, तपाईँले पनि देखिहाल्नुभयो भिडियोमा होइन, मिस्टेक चाहिँ गरेको हो। र हेरौँ यसले कतिको लाइनमा कुदाउँदैछ गाडी चाहिँ, म यहाँ देखाउँदैछु तपाईँलाई। ठिक त ठिकै रहेछ, ठिक।
त ठिकै कुदाउँदैछस्, लाइनमै छ गाडी त।
लाइनमै हो,
लाइनमै छ, अत्तालिनु छ नअत्ताली हो, त्यही भनेको छु। उताको जस्तो भएन फेरि गाडी कुदाइ अलिकति अर्कै पाराले। अब तैँले त्यो त चाल पाइहाल्छस् नि। ग्यार घटा स्वात्त लगाइहाल। अब त सायद भएन, म बस्छु पो होला। बस्नु त के सुत्छु पो अब म, बुझ्छ होला नि।
सिधै हो, सिधै सिधै होइन।
सिधै सिधा हो, ग्यार लगाइहाल।
यो त अन्त पर्सि पनि नपुग्ला जस्तो स्थिति आयो त गाइज।
3 दिन 4 दिन जस्तो लाग्छ कर्नाटका पुग्नु चाहिँ।
फर्स्ट टुरै फर्स्ट ड्राइभै अब यो खालको भएपछि त अन्त साथी हो कन्फिडेन्स त अलिकति छिटै आउला जस्तो हुन्छ, तर यसमा भन्नु पनि साह्रै छ है।
कन्फिडेन्ट त अब आइहाल्छ नि, तर त्यही हो अलिकति रोड सोडको यताउता त्यो चाहिँ अलिकति आफूले कन्फिडेन्ट निकाल्न सक्नु पऱ्यो, आफ्नोबाटै हुन्छ होइन साथी हो। प्रायः सबै त्यही त हो नि, अब गाडी त चलाइहाल्छ, मेन यताको के कसो त्यो अलिक बुझ्नु पऱ्यो, त्यो बुझे सबै भइहाल्छ। अब स्पिड हान्दैन त्यो उयो फेरि नचाप बास भइहाल्यो। टक्कै यो लगाएर हिँडेपछि चाहिँ पछाडि पनि एक्टिभ हेर्नु पऱ्यो। टक्कै अगाडि यता छ भने यता अगाडिबाटै हालिहाल्नु, त्यहाँ छेउमा गएर हाल्नु हुँदैन, बुझिस्? ल त्यही हो साथी हो, कुदाइ चाहिँ एकदम सही छ यसको। जाँदैछौँ। अर्को गाडी चाहिँ हाम्रो कहाँ पुगिसकेको नि, ताले पुरा भगाउनु भयो जस्तो पनि लाग्दैछ। खोइ फेरि त्यही पानी मात्रै बोकेर आइस्।
होइन, यो पानीको लागि पनि झगडा गर्नुपर्दछ यार।
ए लु होइन केही छैन, ठन्डा सन्डा खतम भएछ त अन्त। आज खाना खुवाइ पनि त्यस्तै त्यस्तै होला जस्तो भयो। यहाँनिर खोइ केटाहरूले के लिएर आयो। अहिले चाहिँ हामी यहाँनिर एक्सप्रेसमै छौँ, एक्सप्रेस अझै जानु निकै नै छ है। ल खोलौँ भाइ, यो के के छ अब, जे छ जसो छ खाइदिउँ।
किन टाउको दुख्यो भनेको त।
अलिकति पछाडि आइज त। बिरयानी ल्यायो कि के ल्यायो, अब यस्तो हुन्छ हाइवे रोडमा कुदेपछि।
400 रुपियाँ।
होइन के के चाहिँ ल्याइछ हौ 400को चाहिँ फेरि?
यो अरे 400 रुपियाँ
आम्मा खोइ हो
पानी, यो त त्यो पानी नै 30 रुपियाँ।
छक्कै बनायो त अन्त। ल यहाँ हेरिहाल्नु साथी हो, एक्सप्रेसमा चाहिँ तपाईँहरूको यस्तो हुन्छ है, यति खानाको 400 रुपियाँ।
जाऊ
खाना पनि के होला र यो?
खै त यसको लागि चम्मचै दिएन फेरि।
ए चम्मच फेरि ल्याएन त,
यो दिएको छ यार।
त्यसले कहाँ हुन्छ त हौ, चम्मच त हुनै पऱ्यो नि। जान खुर्रु गरेर भन्न, त्यो त
यति बाटो चामच ल्याइदिन्छ त हामी झन् पर आधी बाटो काटिँदैन।
अब यस्तो त छ। तल भाँडामा छैन है चम्मच,
तल एउटा छ कि
जा त्यहाँ छ। बरु लिएन हौ चम्मच मागेर त्यो दिन्छ हौ,
यसरी खान, यसरी खान हो होइन।
लिएन हौ चम्मच, यसरी अप्ठ्यारो हुन्छ हौ। बरु पर दोकानबाट माग, केही नै डाला चम्मच भन्न।
400को हो।
400को अन्त 400 रुपियाँमा एउटा चम्मच पनि दिएन भने त के गर्नु अन्त। अब यो एक्सप्रेस रोडमा चाहिँ तपाईँहरूको है यस्तै हुन्छ। हुन त तपाईँहरूलाई सायद मैले पहिला पनि देखाएको थिएँ साथी हो होइन। र यो मुम्बई एक्सप्रेसमा पनि यस्तै हुन्छ, अब होटल सोटल भने जस्तो पाइँदैन होइन। अघि हामीले रोटीसोटी यताउता त खाएको थियौँ नि त, तर यहाँ फेरि अलिकति केही खाउँ भन्ने भएर चाहिँ यो केटालाई पठाएको थिएँ मैले। अब यस्तै ल्याएछ 400 रुपियाँको खाना, अब यस्तै खाइदिउँ भाइ, अब के गर्नु, यस्तै हुन्छ नि, के गर्नु त। हजुर हो नि, यो त बेकार हो नि अन्त। अब कसो पऱ्यो भने 30 रुपियाँ दिन्छ है त्यो उयो जग्गातिर यतिको खाना।
20 रुपियाँमा हौ त्यो पेट्रोलमा आउँछ।
50 पनि बेसी भयो नि त,
यो चाहिँ अलिक पऱ्यो होला 50मा 60।
अलिक टेस्ट रहेछ यो।
उसमा हुन्छ नि प्लेट, त्यसको त 20 रुपियाँ पर्छ।
ए टेस्ट छ दा अलिक यसमा।
हुन त यो जग्गा अनुसार होला नि, ठाउँ अनुसार।
ए अब एक्सप्रेस रोडमा ड्राइभरहरूले खाओस् नखाओस् मतलब छैन उनीहरूलाई, अन्त
राम्रो छ कार बसमा हिँड्नु
पाउँछ नि हौ त। लेके आजा ऊ ल्याए त दा चम्ची, यो चम्ची राख्नुपर्छ होला होइन नि, त्यसको त्यो ढुट्टिन्छ नि त्यो त केलाउँदै गएपछि त होइन। खानु नि ल्याएर चम्ची, ढुट्टिन्छ नि डल्लै। 100 रुपियाँको चाहिँ यो खानाको साथमा फेरि चम्ची चाहिँ दामी रहेछ नि, अलिकति डरै हो।
डर हुँदैन, अलिक हेभी रहेछ।
हेभी नै हो। अब आज त नुहाइ धुवाइ गराए पनि हुँदैन। 100 रुपियाँको नास्ता भनौँ या त खाजा भनौँ साथी है, खाएर एकदम यहाँ मेरो यसलाई खलासी म भन्दिनँ साथी हो, खलासी भन्दाखेरि अलिकति मन दुखाएको जस्तो भयो होइन। के भन्नु अरे?
यस्तो
सिसा उठा रे,
खलासी बोल भाइ, खलासी बोल साला।
खलासी नभन्नु। अब यसलाई खलासी नभन्नु अरे साथी हो कि गुरुजी नै भन्नु अरे। र म आजदेखि यसलाई अब
हौडे हौडेको भिडियोहरू नबनाए केटा।
ल भ्लग हो भाइ, भ्लग त हाउडे नबोल्न, म त जस्तो छ त्यस्तै बनाउने हो नि भाइ। र दिने अबदेखि भ्लग बुझ्यौ, र पारामा दिने।
र विजय लेख्न त्यसो, र विजय, र विजय ब्लग।
त्यस्तो त कहाँ हुन्छ अब, जुन चाहिँ छ जे छ। फेरि हेर्न यो बोलेको हेर त, यस्तो छ साथी हो होइन। अब खलासी पनि नभन्नु भनेर यसले अलिकति मन दुखाएको जस्तो गरेँ होइन। र ठिकै छ, अब म यसलाई भन्दिनँ पनि खला
हाउडे नदे विजय, हाउडे नदे भन, तँलाई जे मन पर्छ त्यही भन।
के भन्नु ल त, खलासी भन्नु कि के भन्नु ल। अहिले यसले भिडियोमा चाहिँ भने होइन साथी हो, तर अघि चाहिँ अलिकति यसले मन दुखाएको जस्तो गरेँ नि त, त्यसले गर्दा चाहिँ मैले यसलाई भनेको। केही छैन, म त जे पाए भनिहाल्छु नि, मनमा जे आउँछ है। र कस्तो लाग्यो त केटा चलाउनु त 100 रुपियाँको त्यो नास्ता?
ए भोकले मात्रै खाइदियो यार म त।
अब हिरो देखिरहेको छ है साथी हो नि, यसलाई सेतो टी सर्ट लगाएर आमा। ल जस्तो छ त्यस्तै त बताइदिइरहेको छु त।
अझै
एक्टिभ चाहिँ नहुन, दुइटा हातले पक्रिन स्ट्रिङ।
अब गल्यो नि त हौ यत्रो लामो बाटो।
के गर्ने तैँले, के थिच्नु परेछ त्यहाँ लु भन त।
अब यसो गरे यो पनि त गलिरहेको छ हात भन्नु भए।
एक्टिभ नभई बस केटा फेरि।
यस्तो गरेपछि त मलाई त
दाजुसम्म यसले भला 2 दिन कुदाएको भनौँ न, अस्ति पनि कुदाउनु त कुदायो, तर यो रोडमा चाहिँ लङ कुदाउनु पर्ने हुन्छ। र आज केटा कति बजीसम्म खिच्छ छैन रातभरि?
आहा कहाँ सकिन्छ हौ गुरु,
सक्दैनस्? सक्नु पर्यो नि रे भाइ,
कहाँ सकिन्छ हौ, यत्रो लामो छ यार।
यो त आज 2 दिनको बाटो छ केटा।
अरे मासु भात खिलाइ चिकन मजा चाहिँ खिच्छ साला त्यहाँबाट।
ठिकै छ साथी, अब यसलाई चिकन भात खिलाएर भए पनि होइन। अब मेरो त बानी तपाईँहरूलाई याद छँदैछ, पहिलाको अर्को भाइ हुँदा पनि म त हतापता अब गाडी चलाउन थालेपछि केटाहरूले म चलाउँदिनँ हतापता होइन। अन्त आज हेरौँ यसले कति बजीसम्म चाहिँ गाडी खिच्ने रहेछ होइन।
ए छोडा हात,
र यो मुम्बई एक्सप्रेसमा म हेर्नेछु होइन कन्टिन्यू। अब साँझ पनि परिसकेको छ, यसले कति बजीसम्म चाहिँ गाडी आज चलाउँदो रहेछ। तेरो अन्दाजमा चाहिँ उज्यालो बनाउन सक्छस्?
कहाँ सकिन्छ हौ दाइ, अहिले खाना खानेसम्म कुदाउने हो।
ल अब यसले खाना खाने जेलसम्म भनेपछि साथी हो यसको भरोसा लागेन।
म 6 बजी पनि खान सक्छु, 7 बजी खान, 6 बजी पनि खान सक्छ, 7 बजी पनि खान सक्छ। अहिले कति 6 बजी होइन,
खाना खाएपछि नचलाउने,
खाना खाएर एकपछि मजाले आराम गर्ने हो,
त्यहाँबाट चाहिँ
त्यहाँबाट सुत्ने हो।
यस्तो छ साथी। अब के भन्नु, तर यसको भनाइ हो, तर म यसलाई गाडी त चलाउनु लाउँछु नि साथी हो, निकै चलाउनु लाउँछु हो, चलाउनु पनि पऱ्यो नि त भाइ।
एकै बारमा कना लाग्नु पर्छ क्या कैडा।
कैडा होइन, यो त केही निक्लेको छैन केटा, यो त केही निक्लेको छैन अहिले हुन्छ नि। ल त्यही हो साथी हो, कन्टिन्यू जाँदैछौँ होइन, देखाउने छु अगाडि बेलुकासम्म कहाँ तँलाई देखायो त त्यत्रो, कति चाहिँ देखाउनु?
मलाई पनि देखाउनु नि हो गुरु।
आमा फेरि गर्दा एकपल्ट। ल ल के भन्नुपर्छ भिडियोमा? लाइक सब्सक्राइब भन्।
लाइक सब्सक्राइब सेयर कमेन्ट मजाले गरिदिनुहोस् र मेरो पेज पनि फलो गर्नु नबिर्सिनु होला।
के छ अरे नाम?
अन्सिप छेत्री।
अंशिव छेत्री छ है साथी यसको चाहिँ। ल ल कन्टिन्यू लागौँ अब चाहिँ। ड्यु हो। ल त भाइ यता कुन चाहिँ जग्गाहरू अलिकति बताउ त। अब यता पुरानो भाइ हो, यतै सोध्नुपर्छ।
ए रत्न
हामी चाहिँ अहिले रतलाम आइपुगिसकेको छौँ है, र रतलाममा चाहिँ अहिले हामी दुईवटा गाडी मजासँगले यहाँनिर ड्यु खुवाइ हुँदैछ। र अर्को केटा चाहिँ यता बाहिरपट्टि, तँ अलगै बसेको?
चियर्स।
चेस गरेर माथि आउनु नि, चेस गरेर खानुपर्छ।
आउनुपर्छ।
आइज न अन्त माथि, यहाँ मजाले भिडियो बनाउँदाखेरि चाहिँ। र अब चाहिँ यता हाम्रो दा र यता चाहिँ रेस्ट गर्नु पर्यो है। अब हामी
रेस्ट कहाँ गर्ने, चलाउने नि, फोर लाइन छ त।
अझै चलाउनु नै अझै।
हेर्नुपर्छ।
तर निकै खिच्नु भयो आज दाले, एकदम दाले दिनभरि खिच्नुभयो।
दिनभरि खेचियो।
र हाम्रो यता यो गुरुजीले पनि खिच्यो। हामी दुईजना चाहिँ सुतेर आउँदाखेरि अलिकति काम पनि बिगाऱ्यौँ होइन।
अलिकति अलिकति 20-30 किलोमिटर नै थिएन हौ।
त्यहाँनिर मलाई डाउट त लागेको थियो, त्यहाँनिर गाडी खडा गरौँ कि जस्तो लागेको थियो।
अँ अँ अँ
खडा गर्ने भए त भन्थ्यो होला केटाहरूले भनेर फेरि हो, म त गाडी हाँकेको हाँकै गरिदियो।
हाम्रो चाहिँ अलिकति बाटो चाहिँ कन्फ्युज भएर, तर यता भित्रभित्रबाट चोर बाटो ल्याइयो नि त, त्यतिको धन्न उता नभए त निकै घुम्नु पर्ने थियो।
हजुर,
लामो पर्छ।
केही छैन, अब त्यस्तो त भइ नै बस्छ त होइन, जत्तिकै पुरानै हो चाहे नयाँ होस्, कहीँ न गल्ती त हुन्छ हुन्छ नि।
त्यो त भइहाल्छ, बिना गल्ती त कहाँ काम सफल हुन्छ र।
त्यो के हो,
मान्छेबाट त हो नि गल्ती हो नि, जनावरबाट भएर हुन्छ।
गल्ती हो, तर अलिकति यहाँ फुच्चे चाहिँ अलिक बिच्किँदै थियो भन्दै थियो हो यसले। पुरा रिसरी गाडी कुदाउँदै थियो भन्दै नि त ऊ चाहिँ तिमी हो।
ले ले ले।
म त त्यस्तै त्यस्तै लाग्यो, लाग्नु पनि हो। आज कहाँसम्म जानुपर्ने हो, कुन चाहिँ जग्गासम्म अरे जानुपर्ने?
खाइसक्यो भने खाइसक डोक्लाम।
यता लेबर्ड बाइपास भन्दा अलि यता, लेबर्ड बाइपास र नागदाको बिचमा।
यता फेरि कडा छ, सब पतै छ।
त्यहाँ गएर सुत्नु। ठिकै छ, अब त्यहाँसम्म जाने हो, त्यहाँ सुतिन्छ। भोलि त पुगिँदैन होला, पर्सि होला है पुगाइ त। ल हाँस फेरि भन न, यहाँ भ्लग हो, युट्युबको लागि हो।
हजुर हजुर।
कहिले पुगिन्छ भन त छिटो।
एकछिन ननिकाल्नु दाइ, क्यामेरामा आउनु कस्तो कस्तो पो हुन्छ।
किन ल के चाहिँ हुन्छ, कस्तो हुन्छ? तिमी एउटै कुरा नगरी बस फेरि मस्की बस एउटै।
दिनभरि घाममा सेकेको छ।
त्यही भ्लग गर्छ होइन अन्त।
ल उसले बताएन, सायद हामी पर्सि नै पुगिन्छ होला होइन। तपाईँहरूलाई देखाउने छौँ। अब पुगेको त सायद देखाएन भने पनि कहाँसम्म पुगिन्छ त्यहाँसम्मको देखाउने छु। हाम्रो चाहिँ साथी अब अहिले प्लान के भयो भन्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ 100 किलोमिटर चाहिँ हामी जाने भइएको छ है। र 100 किलोमिटरमा चाहिँ तपाईँहरूको अलिकति त्यस्तै खालको रोडहरू आउँछ भनौँ न। 100 किलोमिटरको बादमा चाहिँ जङ्गल एरिया, अलिकति घाट सेक्सन रोडहरू छ होइन। र त्यो रोडमा चाहिँ अहिले हामी नजाने भयौँ है। त्यो जुन चाहिँ अर्को गुरुजीले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति नहिँड्दा हुन्छ भन्ने खालको कुरा गरेको त्यो रोडमा। अब आफूलाई त त्यति आइडिया त छैन होइन। अरे के लग्यो यसले? जेसिबी, आमामा दुईवटा छ त रे भाइ। ल हेरिहाल्नुहोस् है साथी हो, जेसिबी नयाँ माल जाँदैछ भनौँ है। र त्यही हो साथी, अब हामी यो भ्लग पनि यतिमै एन्ड गर्दैछौँ है। आधी बाटोसम्म भनौँ न। र लोड चाहिँ हाम्रो यो कर्नाटकाको थियो, उता कहाँ भन्दाखेरि तपाईँको हिमाचलदेखि चाहिँ यता कर्नाटकाको थियो। तर अब लोडिङ सोडिङको त हामीले त्यस्तो उयो गरिएन, किन भन्दाखेरि अर्कोले गाडी लोड लिएर आएको थियो है। र मैले चाहिँ अब जस्ट अनलोड गर्नुको लागि मात्रै लगेर जाँदैछु। र फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ है तपाईँहरूसँग कुनै दिनमा। र त्यतिन्जेलको लागि साथीहरू सबैजनालाई बाई बाई, गुड नाइट है।